भीमसिंह खत्री हो मेरो नाउँ, चार दाजुभाइ हो। मिल्यो? भेट्नलाई देख्नलाई जुराउन पर्छ, पृथ्वी गोलो छ।
तपाईँले उहाँकै फिल्मको डायलग भन्नुभयो मजदुर चलचित्रको।
र मैले होइन,
मेरो मजदुर चलचित्रको डायलग यही थियो नि, पृथ्वी गोलो छ भन्नु मैले डायलग गरेको, त्यो गोलो यतै आयो फेरि।
हजुर गोलो छ। हामीभन्दा अगाडि 20औं 30औं 40औंवटा भट्ट फटाएर हामीले भन्दा अगाडि गोरेटो कोरेर उहाँहरूले सिकाएको पाठै हामीले सिक्दैछौँ अहिले।
साह्रै खुसी लाग्छ। अहिले प्रकाशजीले भन्नु नि दिल गार्डन गार्डन हो गया, उहाँको पनि दिल गार्डन गार्डन हो गयो मलाई भेटेर, मलाई पनि मेरो दिल गार्डन गार्डन हो गयो भने नि उहाँलाई भेटेर।
कतिपय ठाउँमा तपाईँलाई दर्शकले पनि कुटेको भन्ने कुराहरू पनि आएको छ नि, के हो त यो प्रश्न दिनु?
एकदमै सही कुरो। अनुहार त यस्तो नि कुट्दैन नि त नि। यसलाई कतिखेर भेट्नु जस्तो उहाँलाई भएको रहेछ। र अब भाग्य भनौँ कि अभाग्य भनौँ कि होइन, अब सम्मान भनौँ कि अपमान भनौँ, ठ्याक्क म त्यहाँ पुग्नु त्यो भिडबाट चाहिँ मलाई सेभ गरेर लगिरहेको थियो। बुढी आमाले खगारेर मुखभरि थोकिदिनु, झापामा मलाई इँटाले झटारो हाने।
राधेश हमालज्यूसँगको चाहिँ फाइटमा हो यो, होइन, पुरै फाइटमा हो। है के हो कि त्यो त हिरो।
राजेश हमालको मुकुन्द दाईको चाहियो, तपाईँ भिलेन सम्झिनु न आफूले आफूलाई यतिखेर।
आइया म त राधेश हमाल प्रति गएछु, सरी।
भीमसेन भीमसेन खत्री हो मेरो, रही मेरा चार भाइ। यो दिनुहोस् त ल, ट्याक्कै दिनुहोस् त ल।
खोइ त तपाईँको अब
अब दिनुहुन्छ, मैले सिकाएँ, ल दिनुहोस्।
ल है एक,
भीमसेन भीमसेन खत्री हो मेरो नाम,
ल हेर्नुहोस् न त,
रही मेरा चार
चार भाइ। ल हेर्नुहोस् अब
ल दिनुहोस् त है त, टक्क दिनुहोस्।
क्यामेरामा लुक्स, तपाईँको काम आज मैले तपाईँलाई दिएँ भने होइन, त्यो पनि गाह्रो हुन्छ नि तपाईँलाई। तपाईँको काम उहाँलाई दिँदा उहाँलाई गाह्रो भयो, यहाँ ढ्याङ्ग्रो छैन नि त्यतिखेर।
ल ल मलाई दिनुहोस् न, के हो मैले सकेँ भने म गर्छु भनिहाल्छु। होइन म यसले सम्झिन्छु त ल। एउटा
पृथ्वीको नाइटो चाहिँ कहाँनिर हुन्छ होइन, यति चाहिँ दाइले ठ्याक्क बताइदिनु भयो भने चाहिँ।
अब यो नाइटो चाहिँ मलाई थाहा भएन है, सिधा कुरो है।
हजुर
अब यो चाहिँ नि यो हाजिर जवाब प्रतियोगिता जाने भयो, यो नाइटो पृथ्वीको नाइटो टाउको पृथ्वीको कपाल कहाँ छ भन्नु होला फेरि है, यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर हजुर,
तपाईँको चाहिँ त्यो अलिकति होइन।
यस्तै प्रश्न दाइले मलाई यो गर्न लगाएको जस्तै हो। लहरो तान्दा पहरो थर्किन्छ, यो त सुरुवात हो, हेर्दै जानुहोस् न यहाँका कस्ता कस्ता चाहिँ।
को को आउँछ त तपाईँ ठ्याक्कै, तपाईँ त एकजना हेर्नुहुन्छ होइन,
मैले योभन्दा अगाडि भनिसकेको छु, अझै पनि भन्छु, उहाँहरू त भर्खर भर्खर सुरुवात हो, अब स्टार्टिङ हो, अब यो त कटिङ मात्र गरे।
स्टार्टिङ हो। दर्शकबिन नमस्कार, यतिखेर फ्रेममा देखिराख्नु भएको छ चर्चित वरिष्ठ कलाकार मुकुन्द थापा हुनुहुन्छ र यता भाइरल झाँक्री हुनुहुन्छ। निकै नै धेरै जनताले मन पराएको दुईजना व्यक्ति हुनुहुन्छ। म ढिलो नगरी दुईजनालाई स्वागत गर्न चाहन्छु। दाइ नमस्कार।
नमस्ते, लासो लासो हामी
नमस्ते।
नमस्कार हजुरलाई पनि है।
नमस्ते, मैले पहिल्यै गरिसक्यो।
यो अहिले छ नि हाम्रो लुक यता आउँदाखेरि हामीले क्यामेरा हेरेको त हुने भयो होइन, तिमी अलिकति टाढा भयो, तिमीलाई हेर्दाखेरि हाम्रो सबै प्रोफाइल पर्नु भयो।
आज हजुर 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 ठिक छ।
उता हेर्दाखेरि त यहाँ बुम यहाँ छ नि, उताहरू भन्दा नि
होइन मुकुन्द दाइ, तपाईँ खालि रिसाउनुहुन्छ जहिले पनि, किन रिसाउनुहुन्छ तपाईँ? तपाईँ भिलेन भनेर के देखाइहाल्नुपर्छ तपाईँले आफ्नो?
कहिले होइन, म कहिले रिसाएको छु?
होइन, तपाईँ साँच्चै भिलेन भन्ने बित्तिकै तपाईँले आफ्नो जात देखाइहाल्नुपर्छ।
ए बाबा होइन, म कहिले रिसाएको छु भने ल तपाईँहरू आफै भनिदिनुहोस् त, ल मेरो अडियन्सहरू भन्नु, म रिसाएको कहिले रिसाउँछु?
नमस्ते गर्नु पाएको छैन तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ।
ए बाबा म रिसाउँछु
हामी फिल्म सुटिङ गरेको छैनौँ नि दाइ।
यो, ए बाबा अब मैले के भन्ने अब तपाईँहरू यार बेकारमा तपाईँ मलाई आरो रिसायो भनेर हेर्नुहोस् न, म मेरो गेटअपै यस्तो छ।
होइन, तपाईँको आँखामा रिस देखिरहेको छु गुरु, भनिदिनुहोस् ठ्याक्कै भन्नुहोस् तपाईँ, उहाँको आँखामा रिस देखिरहेको छु मैले।
होइन, उहाँको चलचित्र देखुनबाट नै सबैलाई तर्साउने लुक होइन,
होइन, चलचित्रमा तर्साएको भन्दैमा बाहिर तर्साउनु मिलेन नि।
अनि के त पत्रकारजीहरू डराउन परेको नि त।
होइन, त्यो पटक्कै होइन, मेरो लुक चाहिँ यस्तो छ, आँखा नै यत्रो ठुल्ठुलो छ होइन।
अनि
अब तपाईँहरू त्यत्रो चलचित्र हेरिसक्नुभयो, अब उहाँहरू अब डरायो भन्नुहुन्छ के भन्नुहुन्छ, कपाल पालेको छु, आँखा ठुल्ठुलो छ।
होइन, डराएको भने तपाईँले तर्साउनु खोजे हो मलाई। होइन, तपाईँ विचार गरेर बोल्नुहोस् है मुकुन्द दाइ। साँच्चै हामी तपाईँलाई वरिष्ठ कलाकार भनेर इज्जत गरिरहेको छौँ, हामी खुट्टा ढोक्छौँ तपाईँको, तर तपाईँले यस्तो गर्न पाउनुहुन्न।
होइन होइन, खुट्टा पनि ढोक्नु परेन, म तपाईँहरूसँग रिसाएको पनि छैन। मान्नुहोस् मेरो गेटअपै यस्तो, तपाईँ भनिदिनुहोस् न, सम्झाइदिनुहोस् न।
होइन दाइ, अब त हजुरको व्यथा मलाई के थाहा होइन, तपाईँले सम्झाइदिनु न भनेर मैले सबै त तपाईँको आनी बानी त सबै थाहा छैन।
ल अब ल बताउ अब
अब मैले फिल्ममा देखेँ अब दाइसँग चाहिँ होइन, आज फिल्मबाटै देखेको
भनेपछि अब तपाईँले भनेपछि सुन्नुहोस् है, सुन्नुहोस् भने
प्रकाश भुजेल सर गुरु,
25 रुपियाँको टिकट काट्ने बेलामा सिन्धुपाल्चोक मेलम्चीमा चाहिँ कोदो बेचेर उहाँको फिल्म हेरिरहेको थियो बच्चामै है, न मेरो भीमसिंह खत्री भनेर चाहिँ त्यतिखेर पनि त्यस्तै स्टाइलले होइन, म्यान गुन्डाको रोलमा चाहिँ
बाफ्रे
तपाईँ गुन्डा भन्ने।
होइन, तपाईँ त गुन्डा नै हो जस्तै देखाएको थियो त्यतिखेर।
हो हो होइन हो होइन
अहिले पनि फिल्ममा पनि त्यस्तै देख्नु हुँदो रहेछ, खुसी लाग्यो।
होइन, म गुन्डै हो होइन, फेरि फिल्म गुन्डा है उहाँ।
हजुर, रेलको पनि हो कि जस्तो लाग्यो दाइ त,
अब त्यो समयले बताउँछ होइन, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, तर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने कोदो बेचेर 25 रुपियाँ टिकट काटेर कमसेकम
रेलको पनि हुनसक्छ। मेरो दाइलाई पनि विशेष गरी
फिल्म हेर्नु भएछ।
है मेरो फ्यान मेरो फिल्म हेरिदिनु भएको छ होइन। तपाईँ त मेरो दर्शक, नमन, हार्दिक नमन तपाईँलाई, खुसी
ल सो
जस्तो दाइ अब रमाइलो कुरा गर्दा गर्दै अब विशेष कार्यक्रमतिर जाउँ होइन।
लाग्छ नि।
यतिखेर भाइरल झाँक्री प्रकाश भुजेलजी यतिखेर तपाईँको छेउमा हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? हुन त तपाईँ एउटा वरिष्ठ कलाकार हुनुहुन्छ, कि आज विशेष गरेर तपाईँले आफ्नो हात देखाउन आउनु भएको थियो या के थियो? कि नयाँ विवाह गर्ने भन्ने कता कता हल्ला पनि सुनेको थियो मुकुन्द दाईले, कतै हात जुड्छ कि नयाँ विवाह पो जुड्छ कि भनेर देखाउन आउनु भएको कि?
जन्मकुण्डली
अब यो कुरा चाहिँ नि अहिले
नभन्नु।
भरे भाउजूले खानामा नुन धेरै हाल्नु होला फेरि।
होइन, त्यो कुरो पटक्कै होइन। एउटा कुरो के छ भने होइन, एउटा कुरो के छ भने म उहाँलाई किन भेट्न आएँ भने उहाँ मेरो अब वास्तवमा भन्दाखेरि उहाँ मेरो भाइ हुनुहुन्छ, म उहाँलाई माया गर्छु, उहाँले मलाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र उहाँ चाहिँ नि अहिले भाइरल हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ होइन।
हजुर
उहाँले धेरै बिरामीको उपचार गर्नुभएको छ, मैले हेर्छु, मैले देख्छु होइन, धेरै मान्छे निको हुनुभएको छ र उहाँ एउटा यस्तो सेवा उहाँको मार्फत यी हातहरू, यी हातहरू छ, यी सेवाका हातहरू यति सेवा गर्नुभएको छ उहाँले होइन, दिन दुखी पीडितको यति सेवा गर्नुभएको छ होइन। हो, त्यो कारणले म उहाँलाई सम्मान गर्छु, फेरि म सम्मान गर्छु उहाँलाई होइन, किनभने दिन दुखीको सेवा गर्नु भने किन मेरो पनि काम त्यही नै हो।
Thank you so much.
म चाहिँ के भने मानव सेवा नै माधव सेवा हो भनेको, माधव भनेको भगवान् हो है, मानव भनेको त्यो दिन दुखी जुन छन् नि तिनीहरूको आँखामा आएको आँसु, तिनीहरूको रोगी, तिनीहरू पीडित, तिनीहरूलाई हामीले केही सहयोग गरेर उनीहरूलाई हामीले दिएपछि त्यो मलम हो त्यो होइन।
हजुर।
हामीले दुखीको पीडामा मलम लगाएर ती दुखीहरू नि सन्तुष्ट भएर हाँस्छन् भने त्यहाँ हामीले माधवको झल्को पाउँछौँ, भगवान्को झल्को पाउँछौँ। हो, उहाँ पनि चाहिँ नि मानव सेवामा तल्लित हुनुहुन्छ, म पनि जो सकेको मानव सेवामा तल्लित छु, त्यो भएर हाम्रो कुरा पनि मिल्छ, हामी सहयोगी हातहरू पनि छन्, हामी त्यो भावना बोक्छौँ। त्यो कारणले आज म प्रकाश गुरुलाई भेट्न आएँ, म प्रकाश भाइलाई भेट्न आएँ होइन। कुरो बुझ्नु होला नि तपाईँले,
गुरु, म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले सानोबाट देख्नुभएको वरिष्ठ कलाकार मुकुन्द थापाजी तपाईँकै छेउमा हुनुहुन्छ यतिखेर, तपाईँलाई चाहिँ मनमा के लागिरहेछ यतिखेर?
मनमा यस्तो भेट्नलाई देख्नलाई जुराउन पर्छ, पृथ्वी गोलो छ र मैले
तपाईँले उहाँकै फिल्मको डायलग भन्नुभयो मजदुर चलचित्रको।
होइन हजुर गोलो छ
मेरो मजदुर चलचित्रको डायलग यही थियो नि, पृथ्वी गोलो छ भने मैले डायलग बोलेको, त्यो गोलो यतै आयो फेरि।
ठिक छ। मैले एउटा दाईलाई चाहिँ सानैदेखिबाट देख्न रुचाउने र राधे समल भनौँ होइन, अब मैले मेरै गाउँको एउटा श्रीकृष्ण श्रेष्ठ उहाँलाई भेट्न नपाउँदाखेरि उहाँको चाहिँ त्यस्तो भयो होइन भने एउटा इच्छाले जागेको, एउटा आकाङ्क्षाले जागेको मान्छे भेट्नको लागि सबै यो मिलेर आउनुपर्छ। यत्रो वर्षसम्म चाहिँ उहाँलाई मैले काहीँ देखेको थिएन, उसमा देखेको थिएँ, फिल्ममा मात्र देखेको थिएँ, टिभीमा मात्र देखाएको थिएँ, युट्युबमा मात्र देखाएको थिएँ। आज चाहिँ प्रत्यक्ष रूपमा सँगै बस्न पाउँदाखेरि यो मनमा छुट्टै फिल, छुट्टै मजा र छुट्टै आनन्द आउने रहेछ। किनकि हुन त उहाँ पनि मान्छे त मान्छे हो, म नि मान्छे नै मान्छे हो, तर हामीभन्दा अगाडि 20औँ 30औँ 40औँवटा भट्ट फटाएर हामीले भन्दा अगाडि गोरेटो कोरेर उहाँहरूले सिकाएको पाठै हामीले सिक्दैछौँ अहिले।
साह्रै खुसी लाग्छ। अहिले प्रकाशजीले भन्नु नि दिल गार्डन गार्डन हो गया, उहाँको पनि दिल गार्डन गार्डन हो गयो मलाई भेटेर, मलाई पनि मेरो दिल गार्डन गार्डन हो गयो भने नि उहाँलाई भेटेर होइन।
पछिल्लो समयमा चलचित्रबाट अलिकति तपाईँ पछाडि सर्नुभयो हो, अहिले फिल्ममा हामीले तपाईँलाई देख्न पाइरहेका छैनौँ, तर सानोतिनो टेलिसिरियलहरूमा चाहिँ तपाईँलाई हामीले भनौँ न एक प्रकारले देखिरहेका छौँ, छोटो छोटो भूमिकामा देखिरहेको छु। किन दाइ यो ठुलो पर्दामा चाहिँ किन अहिले तपाईँ चल्न अलिकति कम भयो हो कि खास के हो त यो?
अब वास्तविक कुरो गर्नुपर्दाखेरि मेरो दर्शकहरूलाई, मेरो भगवान् रूपी दर्शकहरूलाई सबैलाई थाहा छ, म एक वर्ष अगाडि मेरो घाँटीको अपरेसन भएको थियो र मलाई चाहिँ नि एउटा होइन त्यस्तै एउटा रोग लाग्यो होइन, र यहाँहरूको कृपा, यहाँहरूको आशीर्वादले गर्दाखेरि म त्यो रोगमुक्त भएँ, मेरो घाँटी पनि ठिक भयो, सबै कुरो ठिक भयो। र पनि अझ पनि म डक्टरको सल्लाह अनुसार मैले चलचित्रमा मलाई तपाईँहरूलाई चाहिँ मैले पहिलाको जस्तै चलचित्र गर्नलाई चाहिँ म अझ केही समय मैले रेस्ट गर्नुपर्ने अवस्था छ। यो कुराहरू तपाईँलाई मैले पहिला पनि इन्टरभ्यूमा भनिसकेको छु होइन। र अर्को कुरो के छ भने मैले सानो चलचित्रमा जुन सिरियलहरूमा काम गरेँ भनेको छ नि, मैले चाहिँ नि त्यो सिरियलहरूमा पनि म वास्तवमा सिरियल त काम गर्दै गर्दिनँ होइन। त्यो काम गरेको चाहिँ नि सिरियलमा मेरो मसँगैको साथीहरू थिए, उहाँहरूको वचनलाई हार नसकेर केही समय मैले उहाँहरूलाई चाहिँ हेल्प गरेको हो कि। अब चाहिँ फेरि म अब त्यस्तो सिरियलहरूमा सम्भवतः म आउँदिनँ होला होइन। म अब एउटा ठुलो फिल्म गरेर तपाईँलाई इन्टरटेनमेन्ट दिएर आएको मान्छे होइन। अब सानो फिल्ममा आउँदाखेरि चाहिँ नि अब अलिकति चाहिँ नि होइन अब गिरेको हो कि फिल्म नपाएको हो कि भन्ने यहाँहरूलाई लाग्न पनि सक्छ, तर त्यो पटक्कै होइन। आज एउटा कलाकारको नाताले म फेरि के भन्छु भने कसैले मलाई सम्मानपूर्वक कुनै काम दिन्छ भने मैले सानो ठुलो भन्न मिल्दैन। फेरि
जस्तो तपाईँले चलचित्र गरिरहँदाखेरि कतिपय हामीले देख्छौँ दाइ होइन, भिलेन भयङ्करै तगडै देखिन्छ नि त तपाईँ त फिल्ममा त। कतिपय ठाउँमा तपाईँलाई दर्शकले पनि कुटेको भन्ने कुराहरू पनि आएको छ नि, के हो त यो प्रश्न दिनु?
यो एकदमै सही कुरो हो। अनुहार त हेर्छ भने कुट्दैन नि त नि। म चाहिँ नि एकचोटि यो आमा बुवा भन्ने चलचित्र लिएर चाहिँ नि म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो यात्रा थियो। त्यही क्रममा चाहिँ नि त्यो मजदुर भन्ने चलचित्रमा जल शाहलाई त्यो बच्चा पाउने बेला भएको बेलामा पनि अब त्यस्तो दुःख दिएको यहाँ त्यो चलचित्र हेर्नु भएको छ। र त्यहाँको एउटा बुढी वृद्ध भनौँ कमसेकम 60-65 वर्षको आमा हुनुहुँदो रहेछ उहाँले होइन। र त्यो जो हलमा जाने क्रममा चाहिँ यति भिड थियो, दाङमा यति भिड थियो, उहाँले चाहिँ त्यो चलचित्र हेर्नु भएको रहेछ। उहाँलाई असाध्यै, किनभने लेडिज सेन्टिमेन्टल थियो त्यहाँ होइन, असाध्यै रिस उठ्दो रहेछ। यसलाई कतिखेर भेट्नु जस्तो उहाँलाई भएको रहेछ। र अब भाग्य भनौँ कि अभाग्य भनौँ कि होइन, अब सम्मान भनौँ कि अपमान भनौँ, ठ्याक्क म त्यहाँ पुग्नु त्यो भिडबाट चाहिँ मलाई सेभ गरेर लगिरहेको थियो। बुढी आमाले खगारेर मुखभरि थोकिदिनु,
ए
मुखभरि थोकिदिनु। अब मलाई पनि एकदमै रिस उठ्यो, मुखमा थुक्दाखेरि जसलाई पनि रिस उठ्छ। अनि मैले यसो फर्केर हेरेँ, बुढी आमाले अझ पनि कपालमै समाउन आउनुभयो, भुत्लाउनै आउनुभयो। र त्यसपछि मलाई अलिक सेभ गरेर पर लग्यो। पर लगेपछि उहाँ अझ उभिरहनु भएको थियो होइन। अनि मैले सोचेँ मैले गरेको कलाकारिता, मैले गरेको नेगेटिभ सक्सेस भयो, किनभने नराम्रो काम गर्ने मान्छे दण्डित हुनुपर्छ भन्ने मैले त्यहाँबाट बुझेँ। तर वास्तवमा म रियल लाइफमा थिइनँ, म रियल लाइफमा थिएँ। मेरो रियल लाइफ सक्सेस भएको अनुभव गरेँ। र भोलिपल्ट मैले आमाको घरमा गएर चिया खाएर आमालाई सम्झाएर, ए हो र बाबु त्यस्तो पनि हुन्छ। उहाँ पनि चकित हुनु, सम्झाउनु पऱ्यो नि, मान्छेले कुरो बुझिरहेको हुँदैन नि। मान्छे मलाई त्यहाँ त्यस्तो घटना घट्यो, झापामा मलाई इँटाले झटारो हाने होइन।
ए
म त एउटा खेलाडी भएको हुनाले अलिकति चाँडो छल्न सक्ने, अलिकति बाठो होइन, मेरो अलिकति जिउ फ्लेक्सिबल भएको कारणले गर्दाखेरि मैले छल्न सकेँ, नत्र त टाउको दुई टुक्रा खतम हुन्छ।
है। र अब एउटा के गरौँ भने नि अलिकति एक्सपेरिमेन्ट टाइपमा जाउँ अब चाहिँ होइन। प्रकाश भुजेल गुरुले चाहिँ तपाईँको चलचित्र पहिला धेरै हेर्नुभएको, 25 रुपियाँको टिकट काटेर के अरे के बेचेर पनि हेरेको भन्नुभयो सिन्धुपाल्चोकमा कोदो बेचेर होइन।
कोदो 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 कोदो
अब यतिखेर के गरौँ भने कुन चाहिँ चलचित्र हेर्नुभएको थियो उहाँको,
मेरो नाम भीमसिंह खत्री भनेको थियो।
अब त्यसलाई चाहिँ दाइले कसरी अभिनय गर्नुभएको थियो त्यही तरिकाले आज दर्शकमा चाहिँ देखाइदिनु पर्यो। तपाईँले अभिनय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल
मैले
हो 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 हो,
अब आज अभिनय गराइदेख्नु पर्यो। आज भाइरल झाँक्री गुरुले आज ट्याक्क अभिनय गरेको कस्तो हुँदो रहेछ भनेर होइन देखाउनु पर्यो नि होइन। ल
म सक्दिनँ।
प्लिज प्लिज
ल दाइ, डाइरेक्टर तपाईँ यो सिनको लागि डाइरेक्टर तपाईँ हुनुहुन्छ, आर्टिस्ट उहाँ हुनुहुन्छ।
प्लिज प्लिज, तपाईँले सक्नै पर्छ, तपाईँले सक्नुहुन्छ, सक्नै पर्छ होला।
हजुर, यो म लगभग त्यतिखेर 14-15 वर्षको उमेर थिएँ होला सायद। उहाँको गुन्डाको रोल त कति आएको थियो कति त्यतिखेर त्यहाँनिर। कहिले फिल्मको नाम पख्नुहोस् है, यो दिमागमा पख्नुहोस् है।
अभिनय पनि हेरौँ न आज प्रकाश गुरुको होइन।
हो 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 हो, म पनि त्यही चाहन्थेँ, तपाईँले गजब गर्नु।
राधेश हमालज्यूसँगको चाहिँ फाइटमा हो यो होइन, पुरै फाइटमा हो। है के हो कि त्यो त हिरो।
त्यो त राजेश हमालको मुकुन्द दाईको चाहियो, तपाईँ भिलेन सम्झिनु न आफूले आफूलाई यतिखेर।
आइया म त राधेश हमाल प्रति गएछु। सरी,
गुरु त अहिले आफूलाई राजेश हमाल धान्नुभयो त
भीमसिंह खत्री हो मेरो नाम, खत्री।
होइन। क्यामेरामा हेरेर, क्यामेरामा हेरेर, क्यामेरा
हजुर,
म
यता छ नि।
भीमसिंह खत्री हो मेरो नाम।
सिकाइदिन्छु बरु के,
ल
दाइ भन्नु न।
छुट्टो अगाडि हेर्नुहोस् होइन, ठुल्ठुला आँखा पारेर हेर्नुहोस् होइन, सोह्र जानुहोस् है, मसँग चाहिँ जानुहोस् न।
हजुर,
होइन, गोरु चोर्न आँटे जस्तो नहेर्नु न, बाख्रा चोर्न जस्तो नगर्नु न, ठ्याक्क रिया होइन, एउटा
तपाईँ फेरि तपाईँ इज्जत राखेर कुरा गर्नु न यार
हो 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 हो,
मजा दर्शकलाई इन्टरटेनमेन्ट पनि गर्नु पऱ्यो नि त।
है। अब दर्शकलाई इन्टरटेनमेन्ट भनेर चाहिँ अनि मान्छेलाई गोरु चोर बाख्रा चोर
होइन, रमाइलो प्रसङ्ग मात्रै।
बाख्रा चोर हेर्नुहोस् है, तपाईँ सुन्नुहोस् है, तपाईँ चोर चोर नबन्नुहोस् होइन, यो चोरभन्दा फेरि अरू कसैले चित्त दुख्ला फेरि है, यो चाहिँ
होइन, त्यस्ता चोरको प्रश्न चाहिँ नलाउनु है।
ओ सही हो फेरि।
रेल चोरलाई चाहिँ चित्त दुख्न सक्छ।
नबन्नुहोस् है, नबन्नुहोस् है, यो मेन चोरलाई चित्त दुख्ला फेरि, यहाँ चोरहरूले खतम पारेको छ नि फेरि, यो बुझ्नुहोस्।
दाइ तपाईँले त ठ्याक्कै चोर भन्दा नि हरेक कुरा घुमाइ घुमाइ हान्नुहुन्छ, यसो नगर्नुहोस्।
होइन, त्यसो चाहिँ तपाईँ त्यस्तो नगर्नुहोस् है, फेरि मैले भनेको होइन, उहाँ मेरो एक्टिङ गर्दै
ल अब एक्टिङ हेरौँ न त।
ल दाइ रेडी।
सट्ट फर्किनुहोस्, टक्क क्यामेरा मेरो यसो ठुल्ठुलो आँखा पारेर हेर्नुहोस् है, टक्क हेर्नुहोस्, हेर्नुभयो, नहाँस्नु नहाँस्नुहोस्, हाँसेको त बिग्रिहाल्यो नि, नहाँस्नुहोस् है, यसो हात लैजानुहोस् है, हात लानुहोस्, यो हात यो हात यो हात है, यो हात यसो राख्नुहोस्, चट्ट बटाउनुहोस्।
म हाँसे छैन, ल भन्नु न। ल
भीमसेन,
भीमसेन
भीमसेन खत्री हो मेरो नाम।
खत्री हो मेरो नाम।
आँखा सानो ठुलो पार्नुहोस्, तपाईँको हार आयो, मलाई नगरेर उता हेर्नु तपाईँले, तर सक्नुहुन्छ है उहाँले, पहिला
ए
सक्नुहुन्छ होइन?
गर्नुभएको छ है। ल म तपाईँलाई डाइरेक्ट सिकाइदिन्छु, भीमसेन, भीमसेन खत्री हो मेरो नाम भन्नुहोस् होइन, तर ल्याउनुहोस् ल्याउनुहोस् न, हजुर यो त अरू त काटेर फाल्नु क्या, यो ठिक छ, यो त काट्न मिल्छ होइन।
ल गुरु ल गर्नुहोस् न त एकचोटि, ल्याउन ल्याउनु ल्याउन ल्याउनु।
तपाईँ यो डायलग टक्क यसरी ल यसो आँखा ठुलो पार्नु है, पार्नु हो, त्यसो नगर्नु न, पारे भन्नु त, त्यसो नगर्नु न
बाहिर
कति हाँस्ने हो आज त।
होइन,
ल दाइ ल रेडी।
ल
टक्क यसो आँखा ठुलो पार्नुहोस्, रिसाउनुहोस्, भित्रबाट रिसाउनुहोस् है, रिसाउनुहोस्, कसैले नहेर्ने, अहिले चाहिँ रिसाउनुहोस् न, अहिले क्यामेरा अगाडि रिसाउनु परेन, म चाहिँ कहिले रिसाउँछु तपाईँले,
म कहिले रिसाउँदिनँ है। हस् होइन, तपाईँ त हेर्दै रिसाएको जस्तो देखिन्छ,
होइन यसो गर्नु है, टक्क जाने है, आँखा कपाल चाहिँदैन, कपाल चाहिँदैन, आँखा भए पुग्छ।
कपाल छैन नि त। हजुर ओके
तपाईँको यत्रो ठुल्ठुलो आँखा सट्ट घुरेर बिचमा हेर्नुहोस् है, अनि मैले जस्तै भीमसेन टक्क त्यहाँ आँखा नजिकै हेर्नु है, भीमसेन, भीमसेन खत्री हो मेरो, रही मेरा चार भाइ।
हस्
यो दिनुहोस् त ल, ट्याक्कै दिनुहोस् त ल, अब दिनुहुन्छ, मैले सिकाएँ, ल दिनुहोस्।
खोइ त तपाईँको अब तपाईँ
ल है एक
भीमसेन, भीमसेन खत्री हो मेरो नाम,
ल हेर्नुहोस् न त,
रही मेरा चार भाइ।
चार भाइ।
ल दिनुहोस् त है त,
ल हेर्नुहोस् अब
क्यामेरामा लुक्स।
टक्क दिनुहोस्।
ल अब छोड्नु उहाँले अहिले अब प्र्याक्टिस गर्नुहुन्छ दाइ होइन?
मैले त
अब प्र्याक्टिस गर्नुहुन्छ, अब सक्नुहुन्छ
अब म उहाँलाई सोध्छु है, उहाँलाई सोध्छु है, यो एक्टिङ गर्न कति गाह्रो हुँदो रहेछ।
होइन यस्तो हुन्छ, यो गरिराखेको बानी हजुरको अब
दाइ? एउटा प्रश्न गरेँ मैले, काटेँ ल, माइन्ड नगर्नु गुरु।
भन्नु न।
तपाईँको काम आज मैले तपाईँलाई दिएँ भने होइन, त्यो पनि गाह्रो हुन्छ नि तपाईँलाई। तपाईँको काम उहाँलाई दिँदा उहाँलाई गाह्रो भयो।
ल ल मलाई दिनुहोस् न, के हो मैले सकेँ भने म गर्छु, म नि गर्छु, होइन म यसले सम्झिन्छु त, ल एउटा के
यहाँ ढ्याङ्ग्रो छैन नि त्यतिखेर।
ल त दाइलाई म एउटा प्रश्न
सम्झिन्छु, ल ल
ल
सोधिहालेँ,
ल मैले गरेँ, ल
ल ल
दाइले प्रश्न सक्नुहुन्छ भन्नुभयो झाँक्रीको, यो पृथ्वीको नाइटो चाहिँ कहाँनिर छ दाइ, एकचोटि भनिबक्सियोस् न।
पूर्व गरौँ न, सकिन्छ। अहिले यो नाइटो साइटो होइन, यो नाइटो र होइन भने होइन भने नाइटो र टाउको कुरो होइन होइन, मलाई चाहिँ यसो काम नगरी काम दिनु न,
भन्नु न। ल यो तपाईँले मलाई यस्तो गर्न लाउनु भयो होइन, काम नि किन, काम नि त सजिलो भयो, काम न त 5 वर्षको बच्चा 1 वर्षको बच्चा पनि काम छ नि। अब यो त देउताकै कुरा गर्दै जाँदाखेरि मैले भनिहालेँ दाइलाई, पृथ्वीको सबैभन्दा चोखो ठाउँ कहाँनिर र पृथ्वीको नाइटो चाहिँ कहाँनिर हुन्छ होइन, यति चाहिँ दाइले ठ्याक्क बताइदिनु भयो भने चाहिँ।
त्यसरी भन्नु। अब यो नाइटो चाहिँ मलाई थाहा भएन है, सिधा कुरो है।
हजुर
अब यो चाहिँ नि यो हाजी जवाब प्रतियोगिता जाने भयो, यो नाइटो पृथ्वीको नाइटो टाउको पृथ्वीको कपाल कहाँ छ भन्नु होला फेरि है, यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर हजुर
अब तपाईँको चाहिँ त्यो अलिकति होइन, अहिले मेरो जस्तै दिनु न, यस्तो दिनु न, दिनु न, दिनु न, दिनु न, दिनु न, मैले प्लिज दिनु न, दिनु न, नरिसाइ साँच्चै
यस्तै प्रश्न दाइले मलाई यो गर्न लगाएको जस्तै हो। भीमसिंह खत्री मेरो नाम भन्ने नि, अब होइन आउला त्यो बिस्तारै सिक्दै। हजुर एकचोटि दिउँ
ल ल ल
नहाँसिकन दिनु न एउटा।
है।
ल ल
ऊ उहाँहरू चाहिँ उहाँ भाइले दिनु लागिसक्यो
आँखा चाहिँ पहिला क्यामेरामा हेर्न पर्यो,
यहाँ ठ्याक्कै आँखा नजिक पनि त्यहीँ हेर्नु, ठ्याक्कै त्यहीँ हेर्नु।
ल क्यामेरामा
होइन होइन मैले त तपाईँलाई हेरेर ल म यतै फर्किन्छु, ल
तपाईँ उतै फर्किनु न त, मलाई लाज लाग्यो नि त।
ल ल ल ल।
ल म नि उहीँ हेरिरहेको हुन्छु, दिनुहोस् ल। ल ठिक छ ठिक छ ठिक छ, होइन केही छैन, आफ्नो तरिकाले लानुहोस्, आफ्नो तरिकाले गर्नुहोस्, आफ्नो तरिकाले दिनुहोस् न, केही छैन।
ए हात चाँडो जाने कि बिस्तारै हो? ल है। भीमसिंह खत्री हो मेरो नाउँ, चार दाजुभाइ हो, मिल्यो।
जो आजको यो दिनको जुन यो इन्टरभ्यू सक्सेस भयो दाइ, किन भन्नु न, अभिनय सिकाउनु भयो तपाईँले, सफल रहनु भयो
एकदम राम्रो राम्रो गरेको,
thank you so much दाइ।
होइन? राम्रो छ।
राम्रो गर्नु उहाँले,
हजुरको साथमा बसेर हजुरको क्यारिकेचरलाई हामीले तपाईँले सिकाउनु भन्ने त्यो नै ठुलो कुरा हो होइन।
एकदमै एकदमै।
अब एउटा प्रश्न छ जाँदा जाँदै होइन, अब के अन्तिममा छ, तपाईँले केही समयदेखि रवि लामिछानेको विषयमा तपाईँले बोल्दै आइराख्नु भएको छ, आफ्नो अभिव्यक्तिहरू राख्दै आइराख्नु भएको छ होइन?
हजुर
र केही समय अगाडि उहाँको ड्राइभर पनि बितेको कुरा तपाईँलाई जानकारी नै छ र चितवनमा हामी सँगै थियौँ त्यतिखेर होइन, तपाईँले त्यतिखेर बोल्नु पनि भएको थियो। यतिखेर रवि लामिछानेको पार्टीमा तपाईँ पनि इन्ट्री गर्दै हुनुहुन्छ होइन, 84को चुनावमा तपाईँ पनि आउने भन्ने कुरा आइसकेको छ। यो विषयलाई चाहिँ कसरी उ भयो त, यो बताइदिनु अलिकति, हामीले अलिक क्लियर भएन यो विषयमा।
अब यस्तो छ, म जहिले पनि सत्यको पक्षमा लड्ने मान्छे हो होइन, र हामीले धेरै वर्षदेखि धेरै समयदेखि नेपालको राजनीति हेर्दै आयौँ, बुझ्दै आयौँ, भोट हाल्दै गयौँ र हामीले नै आफैले आफैलाई चाहिँ गल्ती गरेको हो भन्ने अलिकति आफूलाई महसुस हुँदै गयो होइन। र यो देश चाहिँ नि अहिले अब सबैलाई जग जाहेर छ, हामी कति पीडामा छौँ अहिले होइन। यो पीडा हामीलाई कसले दियो र यो पीडाबाट हामी कसरी मुक्त हुन सक्छौँ, अब यो हामीले सोच्नुपर्ने विषय आएको छ होइन। र अब चाहिँ रवि लामिछानेको विषयमा मैले बेला बेलामा बोली पनि राखेको छु होइन। र उसको भोटिङको क्रम, भोट माग्ने कुरादेखि लिएर विजय उत्सवको कुरादेखि लिएर उसका राम्रा कुराहरूलाई चाहिँ जहिले पनि र रविको बारेमा मात्रै होइन, रविको पार्टीकै बारेमा चाहिँ नि उसले राम्रो गरुन्जेलसम्म हामी मैले है र उसको पार्टीलाई र व्यक्तिलाई जसलाई पनि मैले साथ दिन्छु। र कुनै पनि व्यक्ति राम्रो काम गर्न आयो भने हामी त्यसलाई साथ दिन्छु, मैले त्यो पक्का हो, हामीले त्यसलाई साथ दिनुपर्छ होइन।
84मा घन्टीबाट उड्दै हुनुहुन्छ।
अब 84 भनेको भर्खर अब बाँकी नै छ, धेरै समय बाँकी छ। र यसलाई हामी चाहिँ म चाहिँ एउटा केमा चाहिँ रोकी हेरी जानुहोस् भने र ट्राफिक नियमलाई पालना गर्छु होइन। र अब मलाई जहाँसम्म लाग्छ यो 84मा चाहिँ नि होइन मैले देशको सेवा गर्न पाएँ भने पक्का पनि म अगाडि बढ्नेछु।
अहिले विभिन्न नेताहरूको भ्रष्टाचारको विषयमा अहिले खुब आइरहेको छ नि। आज पनि एकजना कङ्ग्रेसको नेता पक्राउ पर्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ आज?
यो विषयमा चाहिँ नि म के भन्छु भने जो मान्छेले भ्रष्टाचार गरेको छ, जो मान्छेले नराम्रो काम गर्छ त्यो मान्छेले सजाय भोग्नुपर्छ, समाउनुपर्छ र नराम्रो काम गर्ने मान्छेलाई सजाय हुनुपर्छ भन्ने मेरो मान्यता हो। चाहे काङ्ग्रेस होस्, चाहे कुनै पनि पार्टीका हुन्, मैले यो दलीय हिसाबले भन्नै पर्दैन, यहाँ सबैलाई थाहा छ। अब यो मिडियामा छ्यापछ्याप्ती भइसकेको छ होइन। र नराम्रा काम गर्ने मान्छेलाई सबैले समातेर कोच्नुपर्छ। देशलाई रुवाउने मान्छे, नेपाल आमा रुवाउने मान्छेलाई बाँकी राख्नु हुँदैन, किनभने नेपाल रहे देश रहेन, हामी जनता रहन्छौँ र हामी रहन्छौँ।
रहँदैन
देशै नरहँदा के रहन्छ र होइन। त्यो भएर नेपाल जोगाउनुपर्छ, भ्रष्टाचारलाई छोड्न हुँदैन।
यही प्रश्न म तपाईँलाई गर्छु।
भन्नुहोस्।
जस्तो आज मात्रै बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको छ होइन, र धेरैजना व्यक्तिहरू फरार भएको भन्ने विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ?
हजुर, अब मैले त पहिल्यैदेखि यो विषयलाई उचालेर आएको, यो देशका प्रधानमन्त्रीदेखिबाट राष्ट्रपति र वडाबाट चाहिँ तपाईँको चाहिँ नगर, नगरबाट केन्द्र, केन्द्र प्रदेश, केन्द्रसम्म चाहिँ छानबिन गर्दै वडा अध्यक्षबाट वडा सचिवबाट चाहिँ छानबिन गर्दै ल्यायो भने ढोकासम्म, मेन ढोकासम्म कुनै पनि लहरो तान्दा पहरो थर्किन्छ।
राइट, हो हो
यो त सुरुवात हो, हेर्दै जानुहोस् न यहाँका कस्ता कस्ता चाहिँ।
को को आउँछ त? तपाईँ ठ्याक्कै तपाईँ त एकजना हेर्नुहुन्छ होइन,
मैले योभन्दा अगाडि भनिसकेको छु, अझै पनि भन्छु, उहाँहरू त भर्खर भर्खर सुरुवात हो, अब स्टार्टिङ हो।
स्टार्टिङ हो
अब यो त कटिङ मात्र गरेको छ, नापेको मात्र, अब कटिङ त आउनै टेलर सुरु भएको छ।
भनेपछि यो टेलर हो।
अब उहाँको रोल भनौँ न,
ऊ केपी बाले हिजो के भन्नुभयो थाहा छ? प्रचण्डजीको फिल्म कहिले आउँछ, सिनेमा हल सबै खाली छ भन्छ।
अब सबै फिल्म उहाँहरूकै आउँदैछ त बजारमा, किन चिन्ता गरे?
हो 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 हो,
तपाईँहरूलाई पनि कन्टेन्ट दह्रो दह्रो बन्दैछ, क्यामेरा अलि महँगै खाले किन्नुहोस्।
तपाईँ मान्छे डुबाउनु च्याम्पियन हुन्छ।
जय हुन्छ।
दुईजनालाई धन्यवाद छ। हस्, धन्यवाद दुईजनालाई।
हस्, thank you
धेरै
के भन्नु?
so much,
धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो मनमा लागेको दुई चारवटा कुराहरू बोल्ने मौका पायौँ होइन, हामी दाजुभाइले त्यो कुराहरू बोल्न पायौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
खुसी छौँ।
र तपाईँहरूले पनि सशक्त रूपमा भ्रष्टाचार विरुद्ध अभियानलाई अगाडि बढाइदिनुहोस् र यो देशलाई बचाउने कार्यमा लाग्नुहोस्, सत्यको पक्षमा लाग्नुहोस्। तपाईँहरू सबै टेलिभिजनलाई धेरै धेरै हार्दिक नमन छ।
नमस्कार, जय शम्भु।
हस्।